गुड मर्निङ एभ्रिवान, नमस्ते सबैमा। सबैजना सन्चै हुनुहुन्छ? मेरो स्वास्थ्य बिस्तारै ठिक हुँदैछ, अब कम्प्लिटली रिकभर त भइसकेको छैन। आज 104.5 मेगाहर्ज रेडियो आहाको जन्मदिन, पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षमा पाइला चाल्दै गरेको दिन आज सम्झिन्छु। केही वर्ष अगाडि रेडियोमा बोल्ने रहर कहिले पुरा होला, कसले पुरा गरिदिएला, कहाँ मैले ठाउँ पाउला भनेर राजधानीमा सोचिरहेको हुन्थेँ। कोही मार्फत रेडियो आहा छ है भन्ने थियो। मैले चिनेको पनि थिइनँ, कसको हो, के हो, कहाँ छ, कस्तो छ, मलाई ठाउँ दिन्छ कि दिँदैन भन्ने थियो। हेम सरलाई नचिन्ने कमै हुनुहुन्छ होला रेडियो जगतमा। सम्भवतः सबैभन्दा बढी सुनिने आवाज र सबैभन्दा बढी सम्झिने नाम नै हो उहाँको। अनि त्यति ठुलो ठाउँमा त मैले कहाँ काम गर्न सक्छु त, मेरो अनुभव पनि छैन भन्ने लाग्थ्यो। तर आज सम्झिन्छु त्यो दिन, त्यति बेलाको अवस्था। मैले रेडियो आहामा जागिर खान्छु भन्ने भन्दा पनि 1-2 महिना काम गर्छु, मेरो ड्रिम फुलफिल गर्छु भन्ने थियो। त्यो रहर पनि पुरा हुन्छ कि हुँदैन थाहा थिएन। लाग्छ मलाई हेम सरलाई भेट्नको लागि 8 या 9 पटक आउने, गेटबाट फर्किने, सर कहिले मिटिङमा, कहिले कलेज, कहिले कता कामको लागि, कहिले कता फिल्डमा, कहिले लाइभ कार्यक्रममा, कहिले कता कहिले कता भइरहनुहुन्थ्यो। आठौँ या नवौँ पटकमा सरसँग भेट भयो, सँगै म्यामसँग पनि भेट भयो। अनि के गर्न सक्छौ भन्नुभयो। म साहित्यिक कार्यक्रम गर्न सक्छु, म आफू पनि अलिअलि लेख्ने भएको कारणले भने। ल सुनाऊ त, के चाहिँ सुनाउन सक्छौ भन्नुभयो। मैले सुनाएँ। हाई, मिडियम अनि लो रेन्जमा मैले सुनाएको थिएँ। सरले अब तिम्रो आवाज एकदम सानो रहेछ, खास यो रेडियोको लागि अब होइन भन्नुभएको थियो। अनि ठाउँ दिनुभयो। मैले आइतबार जो अहिले पनि चलिरहेको छ कार्यक्रम आहा साहित्य सुधा, धेरैजनाले सुन्न पनि सक्नुहुन्छ। यसमा हरेक साहित्यिक विधाका सिर्जनाहरू उठान गर्ने गरेको छु, वाचन गर्ने गरेको छु। कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिइरहनु होला। अहिलेसम्म चलिरहेको छ, दशकौँ दशकसम्म चलिरहोस्, म पनि यो चाहन्छु, संस्थाले पनि यो चाहन्छ आजको दिनमा। आज झन्डै म पनि यो संस्थामा आबद्ध भएको 3 वर्षमा प्रवेश गरेको छ। रेडियो अब छैटौँ वर्षमा प्रवेश गर्दैछ। झन्डै म यहाँ आएको पनि निकै समय भइसक्यो। त्यो दिन सम्झिन्छु अनि आजको दिन सम्झिन्छु। हिजो त्यो भेट्नकै लागि त्यति धेरै सङ्घर्ष गर्नु पर्थ्यो। आज सम्भवतः रेडियोमा समाचारदेखि कार्यक्रमसम्म मै छु। म एकजना मात्रै छु, अरू कोही छैन। कोही समाचार समाचार हुनुहुन्छ, कार्यक्रमको कार्यक्रमतिरै हुनुहुन्छ। सबैभन्दा धेरै कार्यक्रम गर्ने त अन्य साथीहरू हुनुहुन्छ, तर समाचार पनि हेर्ने, कार्यक्रम पनि हेर्ने म छु। म आफूलाई भाग्यमानी सम्झिन्छु। यो संस्थाले मलाई विश्वास गरेर, सर म्यामले मलाई विश्वास गरेर यो ठाउँसम्म ल्याउनु भएको छ, सिकाउँदै, सम्झाउँदै, बुझाउँदै। यो गर्वको कुरा पनि हो। अझ के भनौँ भने म नजन्मिँदै जन्मेको आवाज हो हेम सरको। म जन्मिनुभन्दा अगाडि नै सर यो क्षेत्रमा हुनुहुन्थ्यो। दिग्गज व्यक्तित्वसँग जसलाई एउटा फोटो खिच्नकै लागि घन्टौँ प्रतीक्षा गर्नेहरू अझै पनि हुनुहुन्छ। म उहाँसँगै काम गर्न पाएको छु, उहाँकै संस्थामा काम गर्न पाएको छु, त्यो पनि अझ मल्टिपल टास्क गर्न पाएको छु। यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु रेडियो आहासँगै हेम सुवेदी सर र आकृति सुवेदी घिमिरे म्यामलाई। यो विश्वास कहिले पनि नघटोस्, नटुटोस्, नछुटोस्, म पनि यो चाहन्छु। र आज अर्को कुरा भन्नुपर्दा हेम सुवेदी सरको पनि जन्मदिन हो।
रेडियो आहा मैले काम गर्ने संस्था र काम गर्ने संस्थाका संस्थापक हेम सुवेदी सर दुवैलाई, संस्था र व्यक्तिलाई मेरो तर्फबाट जन्मदिनको अनगिन्ती शुभकामना छ। वर्षौँ वर्ष, दशकौँ दशक यसरी जन्मदिन मनाउन पाइरहने अवसर हामीलाई प्रदान गरिदिनु होला। आज बेलुका 4 बजे हात्तीसारमा पुरानो नेपाल हाउस, अहिले हिमालयन रेस्ट्रोमा हाम्रो एनिभर्सरी भव्यताका साथ मनाउँदैछौँ। सँगै सरको जन्मदिन पनि मनाउनेछौँ। जसलाई निम्ता पुगेको छ सबैजना आइदिनुहोला। हाम्रो अनुरोध, कार्यक्रमलाई सफल बनाइदिन तपाईँको ठुलो हात रहनेछ। बेलुका 4 बजेदेखि कार्यक्रममा हाम्रो लाइभ पनि हुनेछ, रेडियोमा, भिडियोमा पनि आउनेछ। सबैजनाले हेर्नुहोला रेडियो आहाको युट्युब अनि हाम्रो पात्रो एप्लिकेसन, www.radioaha.com website अनि 104.5 मेगाहर्ज ट्युन अन गरेर र फेसबुक लाइभ मार्फत रेडियो आहाको अफिसियल फेसबुक पेजमा पनि लाइभ हुनेछ। सबैजनाले हेरिदिनु होला। अनि रेडियोलाई र मलाई केही सल्लाह सुझाव, तपाईँका केही प्रतिक्रिया छन् भने मजाले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है त। धन्यवाद।